नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र हामी सिधा सिधी कुराकानीमा जोडिन्छौँ। हाम्रो राशिफलमा के के हुन्छ, कसरी प्रस्तुत गरेका छौँ, आधिकारिक पक्ष के हो, तपाईले यसलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ सविस्तार मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीमा जोडिन्छौँ। फागुन महिनामा 11औं महिनामा सूर्य ग्रह 11 का अङ्कमा रहन्छन्। यो 11औं महिनामा सूर्य ग्रह चाहिँ 11 को अङ्कमा रहने भएका कारणले गर्दा सूर्य ग्रहले तपाईका लागि सौख्यम कर्मसिद्धि भनेर बताउँदैछन् र सँगसँगै बुध ग्रह पनि यही कोठामा बसेर 15 गतेसम्म बसेर सुखम सुभोग भन्दैछन्। यो कुरा राम्रो कुराकानी हो तपाईको लागि। मूलतः सूर्य ग्रहले सौख्यम कर्मसिद्धि भनेका कारणले गर्दा सूर्य ग्रहका आधारमा दिने फलहरू रहन्छन्। जस्तो सूर्य ग्रह भनेको जागिर, सरकारी जागिर होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस् तपाई जागिर खानुहुन्छ, तपाईलाई बढी मात्रामा राम्रो छ, सुख हुन्छ, कार्यसिद्धि हुन्छ, सोचेको काम बन्छ। यो राम्रो किसिमको कुराकानी गरे भने बुध ग्रह सुखम सुभोगम भनेपछि सुख हुन्छ, सुभोग हुन्छ, राम्रो राम्रो कुराहरू भोग विलास गर्न सक्नुहुन्छ भन्ने कुराकानी राख्यो भने बुध ग्रहले मूलतः बोलीबाट, बाणीबाट बोलेर प्रस्ताव राखेर राम्रो हुन्छ। सूर्य ग्रहको काम पद प्रतिष्ठा, सरुवा बढुवाका लागि पनि तपाईँले आकांक्षी हुनुहुन्छ भने केही न केही बोलेर हुन्छ कि निवेदन लेखेर हुन्छ कि प्रयास गर्नुभयो यसो भनसुन लाग्न सक्छ। यो अर्को किसिमको कुराकानी हो भने अर्को कुरा रहन्छ सूर्य ग्रह बुवाको कारक ग्रह हो। यो कोठा आफैमा बुवाको कोठा हो, सूर्य ग्रह आफैमा जागिरको कोठा हो, पेसा हो, व्यवसाय हो। यो कोठा भएका कारणले गर्दा तपाईँलाई जागिरमा, बुवासँगको सम्बन्धमा, बुवाको आशीर्वादमा, बुवाको परामर्शमा, बुवाको लगानीमा राम्रो हुन्छ। यी कुरालाई तपाईँले आत्मसात गर्ने कोसिस गर्न सक्नुहुन्छ। यो कोठामा यसरी दुई दुईवटा ग्रह राम्रा भएपछि तपाईँको यो महिनामा पेसासँग जोडिएर, पेसा परिवर्तनसँग जोडिएर तपाईँले केही न केही सोच विचार गर्न सक्नुहुन्छ अनि काममा सफलता प्राप्त हुन्छ। बुवा र सासु आमासँगबाट पनि तपाईँलाई राम्रो हुन सक्ने प्रबल प्रबल सम्भावना रहेका कारणले गर्दा तपाईँले यी कुराहरू राख्न सक्नुहुन्छ। पद प्रतिष्ठाको कुरा अघि पनि हामीले जोडेका थियौँ। लक्ष्य प्राप्ति हुन्छ। वर्षौंदेखि कुनै कुराको लक्ष्य प्राप्तिका लागि तपाईँ आकांक्षी हुनुहुन्छ, प्राप्त भइरहेको छैन, अलिकति बाँकी छ भने अहिले यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने यो दुईटा दुईटा ग्रहले सकारात्मक बताएका कारणले गर्दा तपाईँका लागि राम्रो हुन्छ भने सँगसँगै कर्मठता, तपाईँले कुनै काम गर्न खोज्नुहुन्छ, कर्मठता बढ्छ, गरौँ गरौँ जस्तो लाग्छ, सपना देख्न सक्नुहुन्छ, ओहो यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो गरेर राम्रो हुन्छ भन्ने कुराकानी आउँछ यो सूर्य ग्रहले। सूर्य ग्रह आफैमा वैदेशिक रोजगारीको कारक ग्रह पनि हो। वैदेशिक रोजगारी जागिरसँग जोडिएको कुराकानीमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। विदेशमा रहेको साथीले अर्को विदेश ताक्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। यस किसिमका कुराकानी रहेका छन् भने सँगसँगै सूर्य ग्रह चाहिँ आगो लक्का बालेर कुनै म्यानुफ्याक्चरिङ काम गर्नुहुन्छ, उद्योग धन्दा छ तपाईँको, आगो बालेर केही गर्नुपर्ने छ भने त्यसलाई पनि राम्रो हुन्छ भने सूर्य ग्रह यसरी सकारात्मक भएपछि तपाईँले दिवाकर सूर्य ग्रहको नाम दिउँसोको बढीभन्दा बढी प्रयोग गर्नुहोला। बिहान सूर्य उदाउँदा उदाउँदैको सूर्यको बढीभन्दा बढी प्रयोग गर्नुहोला। प्रार्थना गरेर हुन्छ कि, भनेर हुन्छ कि, काम गरेर हुन्छ कि, निवेदन लेखेर हुन्छ कि, दिउँसोको अधिक मात्रामा प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै सूर्य ग्रह यो कोठामा बसे पनि सूर्य ग्रह आफैमा 5 को अङ्कको मालिक ग्रह हो सूर्य ग्रह। यतापट्टि यो सूर्य ग्रहको स्वामित्व ग्रहण रहन्छ यहाँनिर र सूर्य ग्रहको दृष्टि पनि पर्छ यहाँनिर सप्तम स्थानमा दृष्टि पर्छ, बुध ग्रहको पनि सप्तम स्थानमा यहाँनिर दृष्टि पर्छ। यो कोठाका सबै विषयहरू तपाईँका लागि राम्रा रहन्छन्। ग्रहहरू यता बसेर यतापट्टि दृष्टिगोचर गरेका कारणले गर्दा यो कोठाका कुराहरू भन्नाले कुरा के हुन्छ भने आमासँगको सम्बन्ध राम्रो हुन्छ। आमाले दिएको आशीर्वाद, आमाले दिएको लगानी, आमाले दिएको परामर्श तपाईँलाई राम्रो हुन जान्छ। परामर्श सबैले राम्रो दिने हुन्, तर कालान्तरमा राम्रो हुन्छ कि हुँदैन भन्ने किसिमको कुराकानी रहन्छ। यसो भएका कारणले गर्दा यो महिनामा तपाईँलाई आमाले र बुवाले दिएको सल्लाह, सुझाव, परामर्श, लगानी सबै थोक राम्रो हुन जान्छ कालान्तरमा। र सँगसँगै कृषि कर्म गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। कृषिमा कुनै लगानी गर्न सक्नुहुन्छ, फर्महरू खोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। विदेशबाट तपाईँ स्वदेशमा आउन खोज्दै हुनुहुन्छ अनि स्वदेशमा आएर केही राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ।
यो महिनामा। अनि यहाँ आएर केही जग्गा जमिन किन्नु छ, बेच्नु छ, साटफेर गर्नु छ, अंशबन्डा गर्नु छ, केही छ भने मातृभूमिको यात्रा गरेर तपाईँले यो महिनामा बढी फलफाप लिन सक्नुहुन्छ। र पशुपालनसँग जोडिएको काम कारवाही गर्न सक्नुहुन्छ। घर बनाउने, घर बनाउनका लागि जग्गा किन्ने वा नक्सा हेर्ने, नक्सा पास गर्ने वा केही हुन्छ नि, घरसँग जोडिएका काम कारवाही पनि गर्न सक्नुहुन्छ। सासू ससुरासँग जोडिएको कुराकानीमा पनि राम्रो हुन्छ भने सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुराकानी रहन्छ भने माध्यमिक शिक्षा तपाईँले सिक्न वा सिकाउन वा तहपार गर्न सक्नुहुन्छ। छल कपट कसैबाट हुँदैछ भने तपाईँलाई त्यो पनि हुनबाट जोगाउँछ। बगैँचाको सेवा गर्नुहोला, मितले तपाईँलाई बढीभन्दा बढी मात्रामा तपाईँलाई यो महिनामा सहयोग गर्नेछन्। यसरी सूर्य ग्रहको स्वामित्वका दृष्टिकोणले पनि, दृष्टिका दृष्टिकोणले पनि, बुध ग्रहको दृष्टिका दृष्टिकोणले पनि यो कोठाका सबै कुराहरू पनि राम्रा भए तपाईँका लागि यो महिनामा। फेरि बुध ग्रह स्थान परिवर्तन गरेर पनि यो कोठाबाट उतापट्टि सर्छन्, यो कोठाबाट ठ्याक्कै यहाँनिर सर्छन् र बुधले शुभ अर्थागमनम भनेर बताउँछन्। यो कोठामा बुध ग्रह सरेर राम्रो बताएका कारणले गर्दा आय आर्जन राम्रो हुन्छ, फसेको पैसा उठ्छ। फसेको पैसा उठाउनका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ, हे भगवान मेरो दुःख गरेको पैसा अर्कोले खाइदियो, ठुलो रकम खाइदियो, लामो समयसम्म खाइदियो, दिन्छु त भन्छ तर दिँदैन, यस्तो अवस्था छ भने पनि तपाईँले भगवानसँग पुकार गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, मोहिनी पूजा लगाउन सक्नुहुन्छ। त्यसका लागि हामीलाई सोध्न सक्नुहुन्छ यो के हो यस्तो भनेर बुझ्नुभयो भने हामी वाट्सएपमा तपाईँलाई जानकारी दिनेछौँ। हामीलाई त्यहाँ साह्रै धेरै सयौँ जिज्ञासा हुने भएका कारणले गर्दा लगभग अहिलेको समयमा हामीले हप्ता दिन 10 दिनमा तपाईँलाई रिप्लाई दिन भ्याइरहेका छौँ। यति धेरै जिज्ञासा रहेका छन्, यो कुरा बुझिदिनु होला र म्यासेज गरेर पर्खनु हप्ता दिन भयो भने हामी क्रमैसँगले आउँछौँ। फेरि तपाईँले खोइ आएन भन्न थाल्नु त्यो फेरि माथि पुग्छ, यो कुरा पनि विचार गरिदिनु होला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, बुध ग्रह यसरी सकारात्मक रहेपछि तपाईँका लागि मूलतः बोली, अन्तर्वार्ता, गाउने, पढाउने, वकालत गर्ने, पेशी राख्ने, मुद्दा मामिलाको यी सबै कुरामा राम्रो हुन्छ। शुभ अर्थागमनम, अर्थ आगमन हुन्छ भन्ने अर्थमा फसेको पैसा उठ्छ भन्ने ग्रहले अनुकूलता बनाएका बेलामा तपाईँले प्रयास गर्नुभयो भने त्यो राम्रो हुन्छ। र आय आर्जन समग्रतामा तपाईँको आय आर्जन कसो न कसो राम्रो भएको, अहिले अलिक कमाइ राम्रो भएको जस्तो महसुस हुन्छ तपाईँलाई, यो राम्रो किसिमको कुरा पनि हो भने बुहारीसँग ज्वाइँसँग पनि राम्रो हुन्छ। उपहारहरू कसैले ल्याएर तपाईँलाई दिन सक्छन् अरे, मित्रको सुख प्राप्त हुन्छ अरे, साथीभाइ इष्टमित्रको सहयोग हुन्छ अरे, माउलीको कुनै रोग छ भने त्यो रोग पनि विषय भएको महसुस हुन सक्छ अरे। अनि सँगसँगै मेसिनरी कामहरू केही गर्नुपर्नेछ, स्काभेटर लगाउनु पर्नेछ, घर भत्काउनु पर्नेछ, कहीँ सफा गर्नुपर्नेछ, मेसिनको प्रयोग गर्नुपर्नेछ भने तपाईँलाई यो महिनामा मेसिनरी सामानको प्रयोग गरेर पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। सँगसँगै सहज भाग्य, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन सक्छ अरे यो महिनामा। तपाईँका माध्यमबाट विशेष गरेर दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन सक्छ। वर्षौंदेखि विवाह नभएको, वर्षौंदेखि जागिर प्राप्त नभएको, वर्षौंदेखि विदेश यात्रा नभएको, वर्षौंदेखि विदेशमा बसेर पिआर वा केही त्यहाँको स्थायी बसोबाससँग सम्बन्धित वा केही विशेष काम गर्नुपर्नेछ भएको छैन, सन्तान सन्तति जन्माउनु पर्ने जन्मिएका छैनन् भने तपाईँको कुनै पनि लगानी, परामर्श, आशीर्वाद केही न केहीले तपाईँलाई तपाईँको दाजुभाइको भाग्य चम्कन सक्छ यो महिनामा भन्छ भने मेलमिलाप हुन सक्छ यो महिनामा। वर्षौंदेखि तपाईँको मेलमिलाप भएको छैन, श्रीमान श्रीमतीको झगडा छ, छिमेकीसँग झगडा छ, जग्गा जमिनसँग झगडा छ, पार्टनरसिपमा झगडा छ, मुद्दा मामिला छ भने यो महिनामा तपाईँले मेलमिलाप गर्नका लागि केही न केही भगवानसँग, पितृसँग, भूतप्रेतसँग आशीर्वाद लिन सक्नुहुन्छ, ताकि हे भगवान मेलमिलाप होस्। करोडौँ करोडको कुरा होला, लाखौँ लाखको कुरा होला, तर अलिक थोरैमा मान्छ, पहिला नमानेको अवस्था तर थोरैमा मान्छ, कम क्षतिमा हुन्छ। यो महिनामा तपाईँले मेलमिलाप गर्नका लागि प्रयास गर्न सक्नुहुन्छ। त्यसका लागि पनि हे भगवान भनेर पूजा लगाउन सक्नुहुन्छ। तपाईँ आफू बसेको ठाउँमा, तपाईँ बसेकै ठाउँमा मन्त्रहरू सुन्न सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने कर्मकाण्ड गर्न सिक्न सक्नुहुन्छ, विक्रय गर्न सक्नुहुन्छ। कुनै चिजहरू तपाईँको बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ, गाडी बेच्नुपर्नेछ, होइन घर बेच्नुपर्नेछ भने विक्रय गर्नका लागि पनि तपाईँले केही केही प्रयास गर्न सक्नुहुन्छ। यस किसिमका विक्रय गर्नका लागि हामीले मोहिनी पूजा भन्ने हुन्छ। जस्तो मान्छेलाई लगाउने मोहिनी सँगसँगै जग्गा जमिनमा लगाउने मोहिनी, घरमा लगाउने मोहिनी, मान्छेले हेरेपछि पत्याउने ओहो किन किन जस्तो लाग्ने बनाउने किसिमको मोहिनी देव्यै नमः, हो मोहिनी देव्यै नमः तपाईँले भन्न सक्नुहुन्छ। कुनै तिल वा जौलाई हातमा लिन सक्नुहुन्छ, ओ मोहिनी देव्यै नमः, ओ मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर त्यहाँ कतै छरिदिनु भयो, त्यो तिल उम्रियो र त्यो मान्छेले किन्न आउने मान्छे त्यो जग्गामा त्यो तिलसहित वा जौसहित त्यस्तो केही घरहरू देख्यो भने किनौँ किनौँ लाग्ने, ओहो राम्रो रहेछ जस्तो लाग्ने, मनमा एक किसिमको आकर्षण बढ्ने अवस्था रहन्छ। यो सामान्यतया तपाईँले आफैले प्रयोग गर्न सक्नुहुन्छ वा विशिष्टीकृत सिद्धान्तका आधारमा विशिष्ट तरिकाले पूजापाठ गराउन सक्नुहुन्छ। यो हामीलाई सोध्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने काँधमा अनि कानमा कुनै समस्या छ, उपचार गर्नुपर्नेछ, चेकअप गर्नुपर्नेछ भने पनि तपाईँले यो महिनामा यो कानमा र काँधमा गर्ने उपचार पद्धति गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यही कोठामा शुक्र ग्रह चाहिँ बसेका कारणले गर्दा दुःखले धन आगमन हुन्छ अरे। प्रयासै नगरी त कहाँबाट हुन्छ र? तर दुःख गर्नुभयो, प्रयास गर्नुभयो, अनुनय गर्नुभयो, विनय गर्नुभयो, मलाई चाहियो मेरो पैसा भन्नुभयो, खसेको पैसा अथवा केही काम गरेको पैसा उठेको छैन भने तपाईँले केही दुःख गर्नुभयो भने उठ्न सक्छ, धन आगमन हुन सक्छ भनेर बताएको छ शुक्र ग्रहले। यो मध्यम मध्यम किसिमको ग्रह हो, दुःखले धन आगमन हुन्छ भनेका कारणले गर्दा अर्को महत्त्वपूर्ण कुरा रहन्छ। शुक्र भनेको शुक्र, शुक्राणु, शुक्रकीट, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, जाया प्रसङ्गसँग जोडिएर पनि मध्यम मध्यम किसिमको सम्बन्ध राख्दछ भनेर बताएको छ भने सँगसँगै अर्को ग्रह रहन्छ मासिक राशिफलमा हामीले हेर्ने ग्रह हुन्छ मंगल ग्रह। मंगल ग्रह चाहिँ तपाईँका लागि यो महिनामा द्वितीय स्थानमा बसेको छ। धन नाश नेत्राप्ति भन्दैछ, धन नाश हुन्छ अरे, आँखामा समस्या हुन सक्छ अरे मंगल ग्रहका कारणले गर्दा। यसो भएपछि कुरा के हुन्छ भने मंगल ग्रहले दिने तपाईँलाई रिस, जनक्क रिस उठ्छ, कुराकानी बिग्रन सक्छ। यसो भएका कारणले गर्दा त्यो धन नाश हुने किसिमको रिस हुन सक्छ, आँखामा कमजोरी बनाउने किसिमको रिस हुन सक्छ, रगतमा लाग्ने रोग हुन सक्छ। मंगलबाट जोगिनका लागि, मंगल ग्रहको दुष्प्रभावबाट जोगिनका लागि तपाईँले भगवान सम्झन सक्नुहुन्छ, मंगल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा सादा खाना खान सक्नुहुन्छ। मंगलबारको दिनमा किरा फट्याङ्ग्रा, जीव जन्तु, गरिब दुखीलाई केही खानेकुरा खुवाउन सक्नुहुन्छ। मंगलबारको दिनमा रातो फुल बोट बिरुवा हुर्काउन, बढाउन, बगैँचाको सेवा गर्न सक्नुहुन्छ, ताकि नराम्रो नहोस् हुनका लागि यो उपचार पद्धति। राम्रो हुनका लागि तपाईँ हामीले आफूले काम गर्नै पर्छ, कामै नगरी चुप लाएर मन्त्र मात्रै पढेर हुँदैन। यसो भएका कारणले गर्दा काम पनि गर्दै बाधा नरहोस् भन्दै भगवानलाई सम्झँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने अब स्वामित्व ग्रहणका दृष्टिकोणले र बुधको दृष्टि परेका कारणले गर्दा यो कोठाका सबै विषयहरू बुध ग्रहले राम्रा बनाउँछन्, किनभने बुध ग्रह सरी सरी ठाउँ परिवर्तन गरी गरी राम्रो बताएका छन्। कुरा के रहन्छ भने सन्तानसँग जोडिएको कुराकानीमा राम्रो हुन्छ। सन्तानलाई गर्नुपर्ने, सन्तानले गर्नुपर्ने वा तपाईँले केही उनीहरूलाई रेखदेख गर्नुपर्ने, लगानी गर्नुपर्ने, केही यात्रा गराउनु पर्ने, केही सिकाउनु पर्ने छ भने सन्तानसँग जोडिएको कुराकानीमा तपाईँका लागि राम्रो रहन्छ भने अर्को कुराकानी रहन्छ तपाईँको प्रकाशनसँग जोडिएको, कुनै किताब लेख्नु भएको छ, म्युजिक भिडियो बनाउनु भएको छ, त्यसलाई प्रकाशन गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ भने यो महिनामा तपाईँले त्यो किसिमको विमोचन सार्वजनिकीकरण गर्नुभयो भने राम्रो हुन्छ भने नयाँ सोच लागू गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा कुनै सोच छ, वर्षौंदेखि सोचेको सोच छ, यो चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने यो महिनामा गर्न सक्नुहुन्छ। उच्च शिक्षा सिक्न सक्नुहुन्छ। वर्षौंदेखि कुनै उच्च शिक्षाको गिडगिडो छ, यो चाहिँ मैले पार गर्न पाए हुन्थ्यो, ब्याक पेपर छ अथवा यो चाहिँ पढ्न पाए हुन्थ्यो भन्ने केही छ भने तपाईँले यो महिनामा सुरुवात गर्नुभयो वा पढ्नुभयो भने त्यसले ग्रहको अनुकूलताले तपाईँलाई राम्रो गर्छ भने राजनीतिमा तपाईँले फड्को मार्न सक्नुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ, राजनीतिक नियुक्तिहरू हुन सक्छन्, नयाँ राजनीतिक बाटोहरू खुल्न सक्छन् तपाईँका लागि, लेखन कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ योपालि कविता, कथा, गीत, सङ्गीत हुन्छ नि, कुनै पनि कलासँग जोडिएको काम कारवाहीमा पनि लाग्न सक्नुहुन्छ। पेन्टिङ हुन सक्ला होइन, अन्य कुनै कलासँग जोडिएका सबै अभिनय हुन सक्ला, यसमा लाग्न सक्नुहुन्छ भने सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान आर्जन गर्नका लागि, सिक्नका लागि बढीभन्दा बढी राम्रो अवस्था रहेको छ भने घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ आफै घरेलु काम सिक्नुपर्नेछ, बा अलिक ठिक ठिकैको उमेरको मान्छे हुनुहुन्छ, खाना पकाउन आउँदैन, लुगा धुन आउँदैन, बाँडा गर्न आउँदैन, सिक्न सक्नुहुन्छ वा आफ्ना बालबालिकालाई पनि यस किसिमका कुराहरू सिकाउन सक्नुहुन्छ वा टपरा गाँस्न, बाती काट्न सिकाउनु भयो भने यो हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, यो कुरा सिकाउन सक्नुहुन्छ। तपाईँले यो महिनामा आफ्ना बालबच्चालाई सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा साट्नु छ, जग्गासँग घर साट्नु छ, गाडी साट्नु पर्नेछ, साट्ने हुन्छ नि, सट्टापट्टा कर्म पनि तपाईँको यो पालि राम्रो हुन्छ भने नियतिवश कुनै मूर्ख कर्म हुनबाट जोगाउँछ।
कहिलेकाहीँ हामीलाई लाग्छ ओहो म त कस्तो त्यो काम गर्नु हुँदैन थियो भनेर हुन्छ नि, त्यस्तो काम गरिन्छ। तर यो पालि नियतिवश त्यस्तो मूर्ख कर्म हुनबाट जोगाउँछ र तालिमहरू कुनै पनि तालिम लिन वा दिन सक्नुहुन्छ तपाईँले, यो राम्रो हुन्छ भने शिक्षामा राम्रो हुन्छ। वर्षौंदेखि ब्याक पेपर रहेको छ, वर्षौंदेखि कुनै पेपर पास गर्नुपर्ने, निजामती कर्मचारीमा प्रवेश गर्नुपर्ने तर भएको छैन भने हुन सक्छ र सँगसँगै गर्व राख्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँ वृष राशिका साथीका लागि भयो भने तपाईँको अर्को पार्टनर हुनुहोला, श्रीमान श्रीमती कोही न कोही त हुनुपर्छ अनि न गर्व राखिन्छ। त्यसो भएका कारणले त उहाँको पनि ग्रह कुण्डली दोष, ग्रह कुण्डलीमा अवस्था राम्रो छ भने गर्व राख्नलाई राम्रो हुन्छ। यस किसिमका कुराकानी रहेका छन् भने सँगसँगै शुक्र ग्रहले चाहिँ मध्यम मध्यम अवस्था बनाएका कारणले गर्दा लग्नसँग जोडिएका कुराकानीमा र षष्ठ स्थानसँग जोडिएका कुराकानीमा मध्यम मध्यम किसिमको अवस्था रहन्छ। शत्रुले चलखेल पनि गर्छन्, बाधा व्यवधान पनि गर्न सक्छन्, तर खासै असर गर्दैन। यस किसिमको कुराकानी रहेको छ भने रोगमा तपाईँको ठुलो रोग छ, चेकअप गर्नुपर्ने छ भने विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो पालि ग्रह अनुकूलता नै छ, चेकअप गर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेबाट हामीले यो राशिफलको व्याख्यात्मक अवस्था मेष राशिमा बताइसकेका छौँ। यहाँनिर सिधा सिधी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो महिनामा राम्रा गतेहरू 7, 8, 9, 10, 15, 16, 17, 22, 23 अनि 24, 25 र 26 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने राम्रा मध्येमा झन धेरै राम्रो 7 गते, 9 गते, 16 गते र 25 गते विशेष काम, नयाँ काम, ठुलो काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम हुन्छ, राम्रो हुन्छ, जीवनमा सम्झना योग्य राम्रो हुन्छ। नराम्रो गतेमा चाहिँ 1, 12, 13, 20, 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रो मध्येमा पनि ठुलो जोखिम, दुर्घटना, अपमान सहनु पर्ने 13 गते र 20 गते परेको छ। यदि यो नराम्रो गते अन्तर्गतमा तपाईँले कुनै विशेष विशेष काम गर्नुपर्ने भयो भने नराम्रो हुन सक्छ भनेका आधारमा राम्रो बनाउनका लागि यी गतेमा जस्तो न्याक्क परेर परीक्षा दिनै पर्ने भयो, यात्रा गर्नै पर्ने भयो, कुनै सिग्नेचर गर्नै पर्ने भयो, कुनै ठुलो निर्णय लिनै पर्ने भयो भने भगवानलाई सम्झिनु होला, हे भगवान नराम्रो नहोस् हे भगवान भनेर मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ कसरी मन्त्र श्रवण गर्ने भनेर। त्यो किसिमको कुराकानी रहेको छ भने यो महिनामा तपाईँको 80% काम राम्रो बन्छ वा वृष राशिका 80% साथीहरूको यो महिनामा काम बन्छ। लगभग संसारमा 7 अर्बभन्दा बढी जनसङ्ख्या, त्यसपछि 60 करोड जतिको मान्छेको एउटै राशि हुन्छ। सबैको काम बन्छ, सधैँ बन्छ भन्ने हुँदैन, कहिलेकाहीँ अलिक मात्रामा थोरै मात्रामा हुन्छ। तर यो महिनामा तपाईँ वृष राशिका साथीहरूको 80% साथीहरूको काम बन्छ। किन? 20% हामीले छुट्यायौँ भने जन्मकालिक समयमा गर्नै नहुने भन्ने काम अफाप काम हुन्छ, त्यो अभागिन काम, त्यो गर्नुभयो भने तपाईँको काम बन्दैन। वा जन्मकालिक समयमा कुनै पार्टनरसिपमा गर्नै हुँदैन थियो, यो मान्छेसँग चाहिँ मिलेर काम गर्नु हुँदैन थियो भनेको त्यही मान्छेसँग मिलेर गर्नुभयो, त्यो पनि तपाईँको हुँदैन। र सँगसँगै कुनै यस्तो खराब समयमा काम गर्नुभयो कि सायद मिल्दै नमिलेको समयमा काम कुरा सुरुवात गर्नुभयो भने पनि तपाईँको प्रगति उन्नति हुँदैन। अन्यथा यो महिना 80% साथीहरूको काम बन्छ तपाईँ वृष राशिका साथीको। र सँगसँगै यो महिनामा तपाईँले यो महिनामा राम्रा अङ्कहरू, अङ्क छान्दा, नम्बर छान्दा, त्योमा बस्दा राम्रो अङ्क 1, 4, 6, नराम्रो अङ्क 2, 3, 5। यसको व्याख्यात्मक अवस्था हामीले मेष राशिमा बताइसकेका छौँ। शून्य अङ्क सामान्य अङ्क हो, राम्रो पनि होइन नराम्रो पनि होइन। यस किसिमको कुराकानी रहेको छ भने यो कुरा विचार गर्नुहोला। दोहोरिएर तेरेर राम्रो अङ्क आउनु धेरै राम्रो, दोहोरिएर तेरेर नराम्रो अङ्क आउनु धेरै नराम्रो, यो कुरा बुझ्नुहोला। र यो महिनामा तपाईँले काहीँ कतै विशेष ठाउँमा जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, विशेष परीक्षा दिन जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो रङ र हरियो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मान्छेले पत्याउँछ, ठिक छ, राम्रो छ, मलाई चित्त बुझ्यो उसका कुरा वा भेट्दा राम्रो लाग्यो भन्छ भने रातो रङको प्रयोग गर्नुभयो भने कसो कसो मान्छेले पत्याउँदैन, यसो हेर्दै खोइ मलाई त त्यति चित्त बुझेन भन्छ उसले, सक्यो। त्यसो भएका कारण त रातो कपडाको कमभन्दा कम प्रयोग गर्नुहोला। र यो महिनामा तपाईँले राशि स्वामी पनि शुक्र हो, शुक्र ग्रह राम्रा छन् भने बुध ग्रह त स्थान परिवर्तन गरी गरी राम्रो बनाएका छन्। एक ठाउँमा बसेर राम्रो, अर्को ठाउँमा सरेर झन राम्रो। यसो भएका कारणले गर्दा तपाईँले बुधबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, शेयर बजारमा लगानी गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने शेयर बजारमा बुधबारको दिनमा तपाईँले संचार क्षेत्रको शेयर किन्नुभयो भने बढीभन्दा बढी राम्रो हुन्छ। बुध ग्रहले स्थान परिवर्तन गरी गरी राम्रो भनेका कारणले गर्दा लगभग तपाईँले यो महिनामा गरेको लगानी एक महिनाभन्दा कम अन्तरालमा किन्ने नाफा लिने बेच्ने, किन्ने नाफा लिने बेच्ने गर्नुभयो भने राम्रो हुन्छ भने साधारण शेयर किन्दा बिहान पख, दोस्रो बजारबाट शेयर किन्दा दिउँसो पख किन्दा राम्रो हुन्छ भने मंगल ग्रह नकारात्मक रहेका कारणले गर्दा यो महिनामा मंगलबारको दिनमा लगानी नगर्नुहोला, रियल इस्टेटमा वर्षक लगानी नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। मंगलको कुरा नकारात्मक रहेको छ। हामीले यस किसिमका कुराकानी जोड्यौँ। हामीले यही तरिकाले तपाईँको जन्म कुण्डलीको विश्लेषण गर्छौँ। कुन कोठासँग कसले सम्बन्ध बनाउँछ, त्यो ग्रहले तपाईँलाई के काममा सहयोग गर्छ वा असहयोग गर्छ, बाधा व्यवधान हुन्छ भन्ने कुरा हो। तपाईँ हामी संसारका सबैले नै विशेष बल गरेको हो, काममा होस्, जागिरमा होस्, व्यवसायमा होस्, लेखनमा होस्, अध्ययनमा होस्, सबै काममा पुराका पुरा फुल फेजमा काम गर्न खोजेको, तर बन्दैन। त्यसो भएका कारणले गर्दा ग्रहले कसरी सहयोग गर्छ भन्ने किसिमको कुरा, ग्रहले कसरी असहयोग गर्छ भन्ने कुरा, कसरी उपाय खोज्ने भन्ने कुरा हामीले बताउने प्रयास गर्छौँ र शास्त्रको भनाइ अनुसारले तपाईँलाई उपचार पद्धति पनि बताउँछौँ। यो महिनामा स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई रगतमा लाग्ने रोगहरू लाग्न सक्छ, विशेष ध्यान दिनुहोला। तितो खानेकुरा र रातो खानेकुरालाई बढी ध्यान दिनुहोला। मङ्गलको मन्त्रलाई ध्यान दिनुहोला। ओम अम अङ्गारकाय नमः, दोष नरहोस्, स्वास्थ्य नबिग्रियोस् भन्नका लागि यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने मूलतः बुवासँग र फुपू फुपाजुसँग र श्रीमान श्रीमतीसँग ठिक ठिकै मात्रै सम्बन्ध रहन्छ। उहाँहरूसँग बढीभन्दा बढी मात्रामा तपाईँले आशीर्वाद, परामर्श, लगानी जे लिन सक्नुहुन्छ लिइहाल्नुहोला। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा मध्यम मध्यम किसिमको अवस्था छ, दोहोरो सम्बन्धले बिगार गर्न सक्छ वा प्रेमीले प्रेमिकाले श्रीमानले श्रीमतीले बढी मात्रामा डिमान्ड गर्न सक्लान्। आर्थिक अवस्थालाई पनि विचार गर्दै, भविष्यलाई पनि विचार गर्दै ध्यान दिँदै दिँदै लगानी गर्न सक्नुहुन्छ। तपाईँले श्रीमान श्रीमतीमा खर्चिलो खर्चिलो खालको प्रेमी प्रेमिका हुन सक्छन्, डिमान्ड गर्न सक्छन्। यस किसिमको कुरा रहेका कारणले गर्दा ध्यानपूर्वक गर्नुहोला। बकाइदा आफ्नै श्रीमान हो, आफ्नै श्रीमती हो, आफ्नै प्रेमी हो, आफ्नै प्रेमिका हो, जग्गा किन्दा, घर किन्दा, गाडी किन्दा हुन्छ, तर पछि चाहिँ के दुर्घटना पो होला कि वा मलाई फसाउला कि भन्ने कुरा हेक्का राख्दै राख्दै त्यस किसिमका कामहरू गर्नुहोला। हामीले यहाँनिर कुराकानी जोड्यौँ। यात्रा गर्ने क्रममा अरू कसैका लागि यात्रा हुन सक्छ अरे, स्वास्थ्यका लागि यात्रा हुन सक्छ अरे। वैदेशिक यात्रामा जानुहुन्छ भने तपाईँ मङ्गल ग्रहको मन्त्र, हनुमानको मन्त्र पढ्दै सुन्दै पूजा गर्दै गराउँदै जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत भएका कारणले गर्दा ओखर, मह, पहेँलो चिज, पहेँलो फुल बोडी र हुर्काउने, बढाउने, भगवानलाई चढाउने, प्रसादको रूपमा खाने, हे भगवान नराम्रो नहोस् भन्दै भन्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने अल्छी नलागोस् भन्नका लागि ग्रहले साथ दिएको छ, आफूलाई अल्छी लाग्छ। त्यसो भएका कारणले गर्दा हामीले यस किसिमको उपाय सहितको जागर जगाउने प्रयास गर्यौँ। यहाँनिर ज्योतिष शास्त्रमा र हाम्रो समाजमा कहीँ कतै अन्तरकन्तरमा समस्या छन्, तर ज्योतिष शास्त्रमा एक समस्याका अनेक अनेक उपाय रहेका छन्। तपाईँले अनेक उपाय गरेर तपाईँको जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ। प्रयास गर्नुपर्ने कुरामा यो महिनामा तपाईँले समयको पाबन्दीलाई विचार गर्दै प्रयास गर्नुहोला। आज गर्ने काम, भोलि गर्ने काम, एक महिनामा गर्नुपर्ने काम, दुई महिनामा गर्नुपर्ने काम फटाफट गर्नुभयो भने राम्रो। ए भोलि गरौँला नि, पर्सि गरौँला नि भन्नुभयो भने झन् थुप्रेको थुप्रै गर्छ काम। यो कुरा विचार गर्नुहोला, समयको पाबन्दीलाई विचार गर्नुहोला। र सँगसँगै सावधानी अपनाउनु पर्ने कुरामा चाहिँ धातुजन्य फलाम बिजुलीका सामानमा एकदम धेरै सावधानी अपनाउनु होला, दुर्घटनाको सम्भावना रहेको छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै नराम्रो नहोस् हे भगवान भनेर सोच्नका लागि तपाईँले पूर्ण कलश विचार गर्न सक्नुहुन्छ। घरबाट निस्किनलाई यसो पूर्ण कलश हेर्ने, नमस्कार गर्ने, ढोग्ने, शुभ शकुनहरू सबैका लागि हुन्। सबै धर्म, पेसा, जात, जाति सबैका लागि शुभ शकुनहरू हुन्छन्। यो पूर्ण कलश सबैका लागि राम्रो किसिमको कुराकानी हो, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले साहित्यका काम गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। साहित्यका कामहरू हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। त्यहाँ हेर्नुभयो भने तपाईँले साहित्यका कामहरू भेट्न सक्नुहुन्छ। यो महिनामा स्थान परिवर्तन गरी गरी राम्रो भनेका कारणले गर्दा तपाईँले बुध ग्रहको मन्त्र पढ्नुभयो भने खुब धेरै फलिफाप गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः।
कर्म बन्ने, आय बढ्ने, सुखम सुभोग गराउने, शुभ अर्थागमनम गराउने भएका कारणले गर्दा बुध ग्रहको मन्त्र विशेष राम्रो रहन्छ। हामीले यस किसिमले कुराकानी राख्दैछौँ। तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रा कुराहरू मन पराएर साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, बेल आइकनलाई दबाएर छिट्टै नोटिफिकेसन प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।